भदौको 23 र 24 गते काठमाडौँको बानेश्वरमा जति जेन्जीहरू ढले, जति जेन्जीहरू मरे, त्यो चाहिँ स्वीकार्न सकिन्छ कि सकिन्न त? त्यो मन बुझाउन सकिन्छ कि सकिँदैन? उनीहरू बन्दुक लिएर लड्न गएका थिए, उनीहरू बम पड्काएर लड्न गएका थिए, उनीहरू राजाका कुर्सी खोज्न गएका थिए, उनीहरू राणाका कुर्सी खोज्न गएका थिए, उनीहरू त्यो व्यवस्थाको विरुद्धमा बोल्न गएका हुन् त? उनीहरू त्यहाँ मार्न गएका हुन्, कसैलाई ठोक्न गएका हुन्, कसैका विरुद्धमा लड्न गएका हुन्, कुनै आतङ्ककारी समूहहरू होइन। हातमा कापी लिएर, कलम लिएर, किताब लिएर गएका बालबच्चालाई किन फेसबुक खोलिदेऊ भन्दा, टिकटक खोलिदेऊ भन्दा लाइन लगाएर गोली हान्यो। कतिजनालाई? एकजनालाई, दुईजना होइन, हजारौँ मान्छेमाथि गोली प्रहार भयो, सयौंको सङ्ख्यामा, दर्जनौंको सङ्ख्यामा युवाहरू मरे। 9 महिना गर्भमा बोकेर, जन्माएर, हुर्काएर, पढाएर, बढाएर, लेखाएर, अब यसले हाम्रो वंश पनि धान्छ, घर पनि धान्छ, बाको क्रिया पनि गर्छ, आमाको चाली पनि फेर्छ, बाको धोती टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीको बिहे गरिदिन्छ, भाइको जिन्दगी सुधार्छ भनेको छोरो हेर्दा हेर्दै आफ्नो आँगनमा ढल्यो, रगत बग्यो, काठमाडौँ स्तब्ध भयो, बानेश्वर रगतमा डुब्यो। बानेश्वरबाट बगेको रगत त्यो सारा बागमतीभरि रगतका खोला बगे, भेल बगे। 9 महिना हो गर्भमा बोके, एकछिन होइन। अहिले भर्खर भात खाएर उठ्दै गर्दा हाम्रो पेट चस्किएको छ, एकछिन भात खाँदै गर्दा चस्किने पेट 9 महिनासम्म रात दिन, बिहान दिउँसो साँझ राति हिउँदो बर्खा बोकेर जन्माएर हिर्काएको छोरो हेर्दा हेर्दै आफ्नो त्यो एउटा सपना ढल्यो। छोरो मात्र ढलेन, एउटा सपना बोकेर त्यो छोरो जन्मिएको थियो। त्यो बर्सातको समयमा श्रीमान इन्डियामा थियो, श्रीमान विदेशमा भारी बोकिरहेको थियो। हलो जोत्दा जोत्दै, भारी बोक्दा बोक्दै, धान रोप्दा रोप्दै त्यो चिसोको समयमा छोरो जन्मिएको थियो। काखमा च्यापेर जन्माएर हुर्काएर त्यते त्यते नानी भनेर टाउकोमा तेल लगाइदिएर कोदो र तोरीको सिरानी बनाएर टाउको गोलो बनाएर राखेको टाउको, त्यसरी तेल लगाई लगाई त्यते नानी त्यते भन्दै राखेको टाउको हेर्दा हेर्दै प्रहरीले गोली हानेर टमाटर पिल्सिए झैँ कच्चा कुचुक पारेर मारिदियो, सकाइदियो, आफ्नो आँगनमा ढल्यो छोरो। त्यो कतैबाट चित्त बुझाउन सकिन्न। ट्र्याक्टर ठोकिएर मरेको भए हुन्थ्यो, टिप्पर ठोक्करले हानेको भए, मोटरसाइकल ठोकिएर होइन, लड्न गएको भए, बन्दुक समातेर गएको भए, जात्रामा मरेको भए त्यो सहन सकिन्थ्यो, होइन। सरकारले ताकी ताकी गोली हान्यो र मान्छे मर्यो, धेरै मान्छेहरूको हत्या भयो। हातखुट्टामा तेल लगाएर, आफ्नो हातले तेल लगाएर हुर्केका बच्चा बच्ची हातखुट्टा भाँचियो, मारियो, गोली ठोकियो। आफ्नो मुखको र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले दागबत्ती दिएर बानेश्वरमा के अरे आर्यघाटमा, बानेश्वरबाट लास उठाएर आर्यघाटमा जेन्जीको लासको बिस्कुन लाग्यो। एकजनाको मुखमा होइन, दुईजनाको मुखमा होइन, आमाहरूले सयौं जेन्जीको मुखमा सामूहिक दाह संस्कार दिनुभयो। उतापट्टि जेन्जीको लास बलेको छ, यतापट्टि मन भतभती पोलेको छ। हेर्दा हेर्दै छोरो खरानी बन्यो, फुङ्ग उडेर गयो, पानी हालेर बागमतीमा बगेर गयो, सपना पनि बगेर गयो, जिन्दगी पनि बगेर गयो। हेर्दा हेर्दै त्यो हिजोसम्म आँगनमा हिँडेको छोरो अहिलेसम्म ढलेर जानुभयो। अहिले पनि जेन्जीको आमा भन्दै हुनुहुन्छ, झिमिकका आँखा झिम्काउन पाएको हुन्न। राति 12 बजे छोरो कहिले गोड्यानमा आएर बस्छ, कहिले सिरानमा आएर बस्छ। आमा मेरो आत्माले न्याय पाउँछ कि पाउँदैन, तिमी मेरो लागि लड्छौ कि लड्दैनौ, मेरो कुरा उठाउँछ कि उठाउँदैन। प्रत्येक दिन छोरो आउँछ, कहिले मोमो खान्छु भन्छ, कहिले चाउमिन खान्छु भन्छ, मेरो लुगा कहाँ छ भन्छ, मेरो जुत्ता कहाँ छ भन्छ। मेरो छोरोले मलाई सपनामा झस्काइरहेको छ। आज तिनै आमा एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले जेन्जीको मरेको फोटो समातेर बानेश्वर चोकमा न्यायको प्रतीक्षामा छन्। संयोगले तिम्रो गर्भको छोरो मरेन होला, तिमी जस्तै गर्भबाट जन्मिएको अर्को आमा अहिले न्यायको लागि लडिरहेका छन्।